हेलो एभ्रिवान, आजको यस भिडियोमा सेन्टिनियल कलेजमा तपाईँ पढ्न जाँदै हुनुहुन्छ र तपाईँको भिजा एप्रुभल भइसकेको छ भने रजिस्ट्रेसन कसरी गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। र हामीले रजिस्ट्रेसन गर्नको लागि केही स्टेपहरू फलो गर्नुपर्ने हुन्छ, जसको फर्स्ट स्टेप भनेको डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यानि कि तपाईँले भिजा प्रोसेसिङ गर्ने टाइममा अपलोड गर्नुभएको केही डकुमेन्ट प्लस इमिग्रेसनबाट हासिल गर्नुभएको केही डकुमेन्टहरू यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यसका साथसाथै तपाईँले अन्य स्टेपमा भनेको क्लास सेड्युलिङ गर्ने काम गर्नुपर्ने हुन्छ। र यस भिडियोमा भने हामी डकुमेन्ट कसरी अपलोड गर्ने, कुन कुन डकुमेन्ट अपलोड गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। सुरुमा तपाईँले कुन कुन डकुमेन्ट अपलोड गर्ने त्यसको बारेमा जानकारी हासिल गर्नुपर्ने हुन्छ। तपाईँले इमिग्रेसनबाट दुईटा डकुमेन्ट हासिल गर्नुभएको हुन्छ। एउटा भनेको सबमिसन कन्फर्मेसन, अर्को भनेको पिओई भनिन्छ, जसलाई हामी पोर्ट अफ इन्ट्री अथवा लेटर अफ इन्ट्रोडक्सन पनि भनिन्छ। र यो दुईटा डकुमेन्ट भनेको तपाईँले इमिग्रेसनबाट हासिल गर्नुभएको हुन्छ। जब तपाईँले भिजा प्रोसेसिङ गर्नुभएको हुन्छ, यानि कि भिजा लक गर्नुभएको हुन्छ, तपाईँको जिसिकीमा यो प्रकारको म्यासेजहरू आएको हुन्छ। तपाईँले अन्तिमबाट हेर्न सक्नुहुन्छ, दोस्रो नम्बरमा भनेको सबमिसन कन्फर्मेसन रहेको छ। यो डकुमेन्ट पनि तपाईँलाई चाहिने हुन्छ। तपाईँले सिम्पली आफ्नो जिसिकीमा लगइन गरेर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ र यो भनेको पिडिएफ फर्मेटमा हुन्छ। यसै गरी तपाईँले टपमा हेर्न सक्नुहुन्छ करेस्पोन्डेन्ट लेटर आएको छ, यानि कि भिजा स्ट्याम्पिङ दिइसकेपछि तपाईँले भिजालाई स्ट्याम्पिङको लागि भिएफएसमा लगेर छोडिसकेपछि तपाईँले एउटा म्यासेज पाउनु भएको हुन्छ, जुन भनेको करेस्पोन्डेन्ट लेटर भनिएको हुन्छ, जसलाई हामी पिओई यानि कि पोर्ट अफ इन्ट्री पनि भन्छौँ अथवा लेटर अफ इन्भिटेसन पनि भन्छौँ। यो डकुमेन्ट चाहिने हुन्छ, यानि कि तपाईँले इमिग्रेसनबाट हासिल गर्नुभएको दुईटा डकुमेन्ट, एउटा भनेको सबमिसन कन्फर्मेसन जुन भनेको यो प्रकारको हुन्छ, तपाईँको भिजा चाहिँ लक भइसकेको छ भनेर जुन कन्फर्मेसन आएको हुन्छ यो प्रकारको रहेको हुन्छ, यो एउटा चाहिने हुन्छ। यसै गरी अर्को भनेको पिओई अथवा एलओआई भनिन्छ, तपाईँले बुझिसक्नु भएको छ। योभन्दा बाहिर तपाईँलाई चाहिने डकुमेन्ट भनेको पासपोर्ट रहेको छ। यसै गरी सेन्टिनेलको दुईटा फर्म रहेको छ। तपाईँ आफैले यो फर्म फिलअप गर्न खोजिराख्नु भएको छ कि अन्य कसैलाई अथोरिटी दिनुभएको छ, त्यसको आधारमा एउटा रिलिज फर्म भन्ने हुन्छ। तपाईँले यो भनेको सेन्टिनेलकै वेबसाइटमा गएर यानि कि माई सेन्टिनेलमै गएर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले फर्म फिलअप गर्ने टाइममा यो फर्म हासिल गर्नुहुनेछ। हामी एकछिनमा यसको बारेमा डिस्कस गर्नेछौँ। यसरी फर्म फिलअप गर्ने टाइममा तपाईँले दुईटा फर्म पाउनुहुनेछ। एउटा भनेको रिलिज फर्म रहेको छ, यानि कि तपाईँ यदि आफ्नो इन्फर्मेसन कोही व्यक्तिसँग सेयरिङ गर्न चाहनुहुन्छ, कलेजले पार्टिकुलर व्यक्तिलाई मेरो इन्फर्मेसन सेयर गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले एउटा रिलिज फर्म भन्ने फिलअप गरेर अपलोड गर्नुपर्ने हुन्छ। र रिलिज फर्म भनेको यो प्रकारको रहेको हुन्छ, जहाँनिर तपाईँले मुनिपट्टि जो व्यक्तिसँग कलेजले इन्फर्मेसन सेयर गरोस् भन्ने लाग्छ उसको सम्पूर्ण विवरण मुनिपट्टि लेखेर तपाईँले यसलाई अपलोड गर्नुपर्ने हुन्छ। यसै गरी अर्को रहेको हुन्छ इमर्जेन्सी कन्ट्याक्ट, यानि कि सपोज कलेजले तपाईँलाई कन्ट्याक्ट गर्नु परेको कन्डिसनमा तपाईँले एउटा फर्म फिलअप गरेर दिनुभएको केसमा कलेजले तपाईँलाई यसमा कन्ट्याक्ट गर्न सक्छ। सपोज तपाईँ अहिले यो फर्म भनेको नेपालबाटै फिलअप गर्न खोजिराख्नु भएको छ भने यो फर्म फिलअप गरिराख्नु पर्ने कुनै जरुरी छैन। तपाईँले हेर्न सक्नुहुन्छ क्यानाडियन एड्रेस इन्फर्मेसन मागिरहेको छ, यानि कि तपाईँ क्यानाडा पुगिसक्नु भएको छ भने मात्र तपाईँले यो फर्म फिलअप गर्ने हो। यानि कि अहिले हामीले डकुमेन्ट अपलोड गर्ने टाइममा यो फर्म भने अपलोड गर्नु पर्दैन। र सपोज तपाईँ आफैले फर्म फिलअप गरिराख्नु भएको छ, कलेजले कसैलाई पनि इन्फर्मेसन सेयर नगरोस् भन्ने चाहनुहुन्छ भने रिलिज फर्म पनि बुझाउनु परेन। यानि कि तपाईँले इमिग्रेसनबाट दुईटा डकुमेन्ट हासिल गर्नुभएको हुन्छ र दुईटा फर्म भनेको वेबसाइटमै हुन्छ, जहाँनिर हामीले फारम फिलअप गरिन्छ। यति कुरा रहेको छ। तपाईँले यसलाई कलेक्सन गर्नुपर्ने हुन्छ। तपाईँको कन्डिसन अनुसार फर्म फिलअप गर्ने नगर्ने तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ। योभन्दा बाहिर तपाईँले भिजामा अपलोड गर्नुभएको जुन डकुमेन्ट रहेको हुन्छ त्यो डकुमेन्टहरू केही चाहिने हुन्छ, जुन भनेको पहिलो नम्बरमा रहेको छ पासपोर्ट। तपाईँले यसको लागि के गर्न सक्नुहुन्छ भने हामीले एउटा भिडियो पनि बनाएका थियौँ, जहाँनिर भनेको हामीले के भनेका थियौँ भने तपाईँको पिपिआर आइसकेपछि भिजा स्ट्याम्पिङको काम भइसकेपछि तपाईँको सुरुको काम भनेको तपाईँ जुन कन्सल्टेन्सीबाट भिजा प्रोसेसिङ गर्नुभएको छ त्यहाँनिर गएर तपाईँको जति पनि डकुमेन्ट रहेको छ भिजा प्रोसेसिङ गर्ने टाइममा तपाईँले युज गर्नुभएको डकुमेन्ट अफर लेटर रहेको छ, इमिग्रेसन फर्महरू रहेको छ, पासपोर्ट रहेको छ, क्लाइन्ट इन्फर्मेसन फर्म रहेको छ, त्यसै गरी प्रुफ अफ फाइनेन्सियल सपोर्ट, यी सबै मागेर ल्याउनुपर्छ भनेर हामीले भनेका थियौँ है। तपाईँले।
यसै गरी मैले सम्पूर्ण डकुमेन्टहरू यहाँ राखिसकेको छु। तपाईँले जुन क्लाइन्ट इन्फर्मेसन भन्ने फर्म रहेको हुन्छ, यानि कि तपाईँले जुन अपलोड गर्नुभएको हुन्छ भिजा फाइलमा, सम्पूर्ण इन्फर्मेसन भनेको यसबाट चाहिने हुन्छ। यानि कि त्यहाँबाट तपाईँले कसरी पिडिएफ फाइलहरू सेपरेट गर्नु पर्यो भन्दाखेरि एउटा भनेको पासपोर्ट राख्नु पर्यो, अर्को भनेको क्लाइन्टको फोटो, तपाईँले जुन फोटो त्यहाँ अपलोड गर्नुभएको थियो भिजा प्रोसेसिङ गर्ने टाइममा त्यही फोटो यहाँनिर पनि युज गर्न सक्नुहुन्छ। तपाईँको जुन सेन्टिनियलको कार्ड रहेको हुन्छ त्यो कार्डमा आउनको लागि त्यो एउटा फोटो चाहिने हुन्छ, जुन तपाईँले हेर्न सक्नुहुन्छ। मैले यहाँनिर राखिसकेको छु, यो प्रकारको फोटो राखेको छु मैले। यसै गरी अर्को भनेको सिभी अथवा रेज्युमे, तपाईँको सिभी रेज्युमे पनि चाहिने हुन्छ, आइएल्सको टिआरएफ चाहिने हुन्छ। यसै गरी तपाईँले कुन लेभलसम्म पढाइ गर्नुभएको छ त्यो लेभलसम्मको एकाडेमिक डकुमेन्ट ट्रान्सक्रिप्टहरू चाहिने हुन्छ। तपाईँले सम्पूर्ण कुराको पिडिएफ बनाउनु पर्ने हुन्छ र अर्को भनेको कलेजले दिएको अफर लेटर चाहिने हुन्छ। यी सम्पूर्ण कुराको तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ वेबसाइटमा हामीसँग विभिन्न अप्सन्स हुन्छ कसरी अपलोड गर्न पाइनेछ भनेर। तपाईँले यो फर्म भनेको क्रोम अथवा इन्टरनेट एक्सप्लोररबाट फिलअप गर्नुहोस् भन्ने कुरा आइरहेको छ। यसै गरी मुनिपट्टि भनेको फाइल टाइप भनेको पिडिएफ, जेपिजी, जेपिइजी, त्यसै गरी पिएनजी, कुनै पनि फर्मेटमा 10 MB भन्दा तलको साइजको पिडिएफ फाइलहरू अथवा कुनै पनि फाइलहरू अपलोड गर्न पाइनेछ भन्ने कुरा आइरहेको छ। र मैले भनेको सम्पूर्ण डकुमेन्टलाई भनेको पिडिएफ फर्मेटमा चेन्ज गरेको छु। अब तपाईँले कसरी पिडिएफ फर्मेटमा चेन्ज गर्ने त्यसको बारेमा थोरै जानकारी दिन्छु है। तपाईँले सुरुमा के गर्नु पर्यो भने जुन कन्सल्टेन्सीबाट भिजा प्रोसेसिङ गर्नुभएको थियो त्यहाँनिर गएर जुन जति पनि पिडिएफहरू इन्भल्भ भएको थियो भिजा प्रोसेसिङमा त्यो सबै माग्नु पर्यो। ती सबै मागिसकेपछि तपाईँले अब के गर्न सक्नुहुन्छ भने तपाईँले सिम्पली हासिल गर्नुभएको जुन क्लाइन्ट इन्फर्मेसन भन्ने पिडिएफ रहेको हुन्छ कन्सल्टेन्सीले भिजा प्रोसेसिङमा युज गरेको, तपाईँले सिम्पली त्यसलाई क्याम स्क्यानर जुन हाम्रो मोबाइल एप्लिकेसन रहेको छ क्याम स्क्यानरबाट ओपन गर्न सक्नुहुनेछ। र म यहाँनिर क्याम स्क्यानरबाट ओपन गर्न गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ कन्भर्ट पिडिएफ टु जेपिजी भनेर आइरहेको छ। सुरुमा तपाईँले आफ्नो मोबाइलमा भनेको क्याम स्क्यानर हाल्नुपर्ने हुन्छ। तपाईँले सम्पूर्ण काम मोबाइलबाटै गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मेरो प्रोसेसिङ भनिरहेको छ। यसरी तपाईँको जुन यहाँनिर युज भएको डकुमेन्ट हुन्छ, यहाँनिर युज भएकै डकुमेन्ट हामीले सम्पूर्ण कलेजलाई पनि अपलोड गर्नुपर्ने हुन्छ। यसरी मेरो माथिपट्टि भनेको एसओपी आइरहेको छ, मुनिपट्टि रेज्युमे, त्यसै गरी अन्य सम्पूर्ण डकुमेन्ट आइरहेको छ। र यहाँ तपाईँले के गर्नु पर्यो भने म फर इक्जाम्पल एउटा इक्जाम्पल देखाउँछु। मैले रेज्युमेको डकुमेन्टलाई सेपरेट गरेर एउटा पिडिएफ बनाउँछु। हेर्नुहोस् है, तपाईँले यहाँनिर जुन रेज्युमेको डकुमेन्ट रहेको छ यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरेपछि मुनिपट्टि भनेको सेयर अप्सन रहेको छ, सेयर अप्सनमा क्लिक गर्ने र मुनिपट्टि भनेको सेयर पिडिएफ भन्ने अप्सन आइरहेको छ, जहाँनिर साइज भनेको 0.27 MB भनेको एकदमै कम आइरहेको छ नि। तपाईँले त्यो सेयर पिडिएफ भन्ने अप्सनमा क्लिक गर्ने र माथिपट्टि भनेको सेयर भन्ने जुन अप्सन रहेको छ सेयर भन्ने अप्सनमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ एउटा कपी टु भन्ने अप्सन आउँछ। तपाईँको मोबाइलमा कपी टु भन्ने अप्सन आउँछ। सपोज तपाईँले ल्यापटपबाट गर्दै हुनुहुन्छ भने डाइरेक्टली पिडिएफ फाइलहरू सेपरेट गरेर राख्न सक्नुहुन्छ। सिम्पली म कपी टु भन्ने अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो मोबाइलको कुनै पनि स्टोरेज ठाउँमा एउटा लोकेसन बनाएर राख्न सक्नुहुन्छ। मैले अलरेडी गरिसकेको छु र मैले एउटा यसरी भिजा एप्लिकेसन भनेर कलेज फर्म भनेर यसरी राखिसकेको छु जुन मेरो भइसकेको छ। जस्ट एक्जाम्पलको लागि मैले देखाएको थिएँ। यसरी सुरुमा भनेको तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्टहरूलाई एउटा स्टोरेजमा स्टोर गरेर राख्नुपर्ने हुन्छ, जुन भनेको मैले गरिसकेको छु। तपाईँले थाहा पाइसक्नु भएको छ कुन कुन डकुमेन्ट चाहिने हुन्छ। तपाईँलाई क्लाइन्ट इन्फर्मेसनबाट चाहिने भनेको तपाईँको सिभी चाहिने हुन्छ, आइएल्स अथवा पिटी के दिनुभएको छ त्यसको टिआरएफ चाहिने हुन्छ, +2 एसएलसी ब्याचलर्स कहाँसम्म पढ्नु भएको छ त्यसको डकुमेन्टहरू चाहिने हुन्छ, अफर लेटर चाहिने हुन्छ र पासपोर्ट चाहिने हुन्छ। पासपोर्टको पनि अगाडिपट्टिको मात्र फोटो चाहिने हुन्छ। सपोज तपाईँको मोबाइलमा फोटै छ भने पनि तपाईँले फोटोलाई पनि अपलोड गर्न सक्नुहुन्छ, जुन भनेको जेपिजी वा जेपिइजी को फर्मेटमा हुनुपर्छ। यति सम्पूर्ण डकुमेन्ट तपाईँले कलेक्सन गरिसकेपछि तपाईँले आइदर क्रोम अथवा कुनै पनि ब्राउजरमा गएर my sentinel login भनेर सर्च गर्नुपर्ने हुन्छ। My sentinel लगइनमा क्लिक गरेपछि तपाईँको अगाडि यो प्रकारको इन्टरफेस ओपन हुनेछ, जहाँनिर भनेको टपमा भनेको my sentinel sentinel college भन्ने आइरहेको हुन्छ। त्यहाँनिर क्लिक गरेर तपाईँले लगइन गर्नुपर्ने हुन्छ। ओके, my सेन्टिनेलको वेबसाइटमा आइसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ युजर नेम र पासवर्ड मागिरहेको छ। तपाईँको युजर नेम भनेको तपाईँले हासिल गर्नुभएको अफर लेटरमा लेखिएको हुन्छ। त्यसै गरी सपोज तपाईँले फर्स्ट टाइम लगइन गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको पासवर्ड भनेको तपाईँको डेट अफ बर्थ हुन्छ, जुन भनेको तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ यो प्रकारको फर्मेटमा हुन्छ। यानि कि तपाईँले सुरुमा आफ्नो मन्थ राख्नुपर्ने हुन्छ, त्यसै गरी तपाईँको डे राख्नुपर्ने हुन्छ र तपाईँको इयरको भनेको तपाईँले अन्तिमको दुईटा डिजिट मात्रै राख्नुपर्ने हुन्छ, जुन तपाईँले हेर्न सक्नुहुनेछ। इयर यानि कि तपाईँले अन्तिमको डिजिट मात्र प्रयोग गर्नुहुन्छ।
फर एक्जाम्पल, तपाईँको डेट अफ बर्थ भनेको 2005 जनवरी 2 रहेको छ भने तपाईँले सुरुमा के गर्नु पर्यो भने मन्थ राख्नु पर्यो। 01 भनेको तपाईँको मन्थ रह्यो। यसै गरी डेट भनेको तपाईँको 2 तारिक भनेपछि 02 भनेको तपाईँको डेट भयो। र तपाईँले वाइवाई यानि कि इयरमा भनेको तपाईँले लास्टको दुईटा अङ्क भनेको 05, 2005मा जन्मिनु भएको छ भने 05 भनेर पासपोर्ट राख्नुपर्ने हुन्छ। र तपाईँले पासपोर्ट लगइन गरिसकेपछि पासपोर्ट चेन्ज पनि गर्न पाउनुहुन्छ। र मैले सिम्पली भनेको आफ्नो एकाउन्टमा लगइन गर्न गइरहेको छु। ओके, तपाईँले हेर्न सक्नुहुनेछ मेरो यहाँ लगइन हुने प्रोसेस भइरहेको छ। माथिपट्टि लोडिङको अप्सन आइरहेको छ। ओके, तपाईँले यो सम्पूर्ण काम भनेको एपबाट पनि गर्न सक्नुहुनेछ। हाम्रो एउटा my Sentinel अथवा सेन्टिनेल कलेजको एउटा एप्लिकेसन पनि रहेको छ। तपाईँले सिम्पली प्ले स्टोर अथवा एप स्टोरबाट यसलाई डाउनलोड गरेर पनि सम्पूर्ण कामहरू गर्न सक्नुहुनेछ। र अहिलेको टाइममा भनेको मैले वेबसाइटबाटै गरिरहेको छु। तपाईँले वेबसाइटमा लगइन गरेपछि माथिपट्टि रहेको जुन थ्री डट्स रहेको छ, थ्री डट्समा क्लिक गर्नुपर्ने हुन्छ। थ्री डट्समा क्लिक गरेपछि जुन दोस्रोमा आईको अप्सन आइरहेको छ, तपाईँले त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ। भर्खरै भनेको सेन्टिनेलको इन्टरफेस चेन्ज भएको छ। पहिलाको टाइममा भनेको अलिकति डिफ्रेन्ट रहेको थियो। तपाईँले सिम्पली दोस्रो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। दोस्रो अप्सनमा क्लिक गरेपछि फर्स्ट तपाईँले अप्सन हेर्न सक्नुहुन्छ, जहाँनिर भनेको रजिस्ट्रेसन लेखिरहेको छ। तपाईँले सिम्पली रजिस्ट्रेसन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, रजिस्ट्रेसनमा क्लिक गरेपछि तपाईँले सिम्पली मुनिपट्टि स्क्रोल गर्दै आउनुपर्ने हुन्छ। यहाँनिर सम्पूर्ण स्टेप्सहरू लेखिएको छ, सम्पूर्ण कुराहरू लेखिएको छ। तपाईँले हेर्दै हेर्दै मुनिपट्टि आउन सक्नुहुनेछ, जहाँनिर भनेको तपाईँसँग एउटा अप्सन रहेको हुन्छ, इन्टरनेसनल स्टुडेन्ट भन्ने एउटा मेन्यु रहेको हुन्छ। इन्टरनेसनल स्टुडेन्टको मेन्युमा तपाईँले मुनिपट्टि हेर्नुहुन्छ भने त्यहाँनिर तीनटा कुराहरू लेखिएको छ, जसको पहिलो अप्सन भनेको returning student click here to upload IRCC document, यानि कि तपाईँले पहिला नै डकुमेन्ट अपलोड गर्नुभएको थियो र केही डकुमेन्ट अपलोड गर्न बाँकी रहेको छ भने तपाईँले फर्स्ट अप्सनको क्लिक हियरमा क्लिक गर्नुपर्ने हुन्छ। सपोज तपाईँ भर्खरै यहाँनिर आउँदै हुनुहुन्छ भने तपाईँले मुनिपट्टि रहेको जुन न्यू स्टुडेन्ट रहेको हुन्छ, click here to upload admission document भन्ने अप्सन रहेको छ, तपाईँले दोस्रो अप्सनमा क्लिक गरेर त्यहाँनिर रहेको सम्पूर्ण डकुमेन्टहरू पनि अपलोड गर्नुपर्ने हुन्छ। ओके, तपाईँले थाहा पाइसक्नु भएको छ यहाँ दुईटा अप्सन रहेको छ, फर्स्ट अप्सन र सेकेन्ड अप्सन रहेको छ। सपोज तपाईँ फर्स्ट अप्सनमा क्लिक गर्नुहुन्छ भने पनि तपाईँको अगाडि यो प्रकारको इन्टरफेस ओपन हुनेछ, जहाँनिर भनेको सपोज तपाईँ फर्स्ट टर्मको लागि एडमिसन प्रोसेसमा हुनुहुन्छ भने यहाँनिर क्लिक here भन्ने एउटा हियर भन्ने अप्सन आएको हुन्छ। तपाईँले सिम्पली here भन्ने अप्सनमा क्लिक गरेर पनि दोस्रो अप्सनमा पुग्न सक्नुहुनेछ। यहाँनिर भनेको instruction for uploading your document भन्ने अप्सन आइरहेको छ, जहाँनिर तपाईँले सम्पूर्ण कुरा पढ्न सक्नुहुनेछ र कसरी अपलोड गर्ने, के के अपलोड गर्ने सम्पूर्ण कुराहरू यहाँ लेखिएको छ। तपाईँले सिम्पली यहाँनिर हेर्न सक्नुहुनेछ र मुनिपट्टि रहेको डकुमेन्टहरू भने अपलोड गर्न सक्नुहुनेछ, जुन भनेको अबको क्रममा हामी गर्न गइरहेका छौँ। ओके, तपाईँले हेर्न सक्नुहुनेछ फर्स्ट अप्सन भनेको immigration document and offer letter भनेर मागिरहेको छ, जहाँनिर भनेको पहिलो अप्सन तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर भनेको पासपोर्ट मागिएको छ, जहाँनिर पासपोर्टको फर्स्ट पेजको डकुमेन्ट मागिरहेको छ। हामीले सिम्पली डकुमेन्ट भनेको सम्पूर्ण एरेन्ज गरेर एउटा लोकेसनमा राखिसकेका छौँ। म सिम्पली ब्राउजर भन्ने अप्सनमा क्लिक गर्छु र त्यसलाई अपलोड गर्ने प्रक्रियामा जान्छु। तपाईँले हेर्न सक्नुहुनेछ मेरो फाइल भनेको ओपन भइरहेको छ। म सिम्पली यहाँनिरबाट मेरो जुन मोबाइलको स्टोरेज रहेको छ त्यहाँनिर गएर म त्यो डकुमेन्ट अपलोड गर्न गइरहेको छु। ओके, तपाईँले हेर्न सक्नुहुनेछ जुन हामीले अघि एरेन्ज गरेको डकुमेन्ट रहेको छ, म त्यहाँ आइसकेको छु र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मैले पासपोर्टको लागि एउटा पिडिएफ बनाएको थिएँ, त्यो म सिम्पली सेलेक्ट गरिदिन्छु र यहाँनिर पासपोर्टको अप्सन आइसकेको छ। यसै गरी दोस्रो भनेको submission confirmation of study permit application, यानि कि तपाईँले भिजा लक गरिसकेपछि तपाईँको दोस्रो दिन आएको सबमिसन कन्फर्मेसनको डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ, जुन म यहाँ गर्न गइरहेको छु। यसै गरी अर्को अप्सन रहेको छ proof of study permit approval, यानि कि तपाईँको एलओआई लेटर अफ इन्ट्रोडक्सन राख्नुपर्ने हुन्छ, जसको स्याम्पल पनि यहाँनिर दिइरहेको छ। तपाईँले सिम्पली त्यहाँनिर रहेको स्याम्पलमा क्लिक गर्नुहुन्छ भने तपाईँको अगाडि यो प्रकारको इन्टरफेस ओपन हुनेछ र तपाईँले यहाँनिर स्याम्पल पनि हेर्न सक्नुहुनेछ, जसको बारेमा हामीले अलरेडी जानकारी दिइसकेका छौँ। यो प्रकारको रहेको हुन्छ तपाईँको जुन पिओई अथवा एलओआई भनिन्छ, यो प्रकारको रहेको हुन्छ। तपाईँले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। हामीले अलरेडी डकुमेन्ट यहाँनिर एरेन्ज गरेर राखिसकेका छौँ, जुन म यहाँनिर अपलोड गर्न गइरहेको छु। पिओई अथवा एलओआई समिन भनेर मैले यहाँ राखेको छु। यसै गरी अर्को भनेको स्टडी पर्मिट रहेको छ। स्टडी पर्मिट भनेको तपाईँ जब एयरपोर्टमा ल्यान्डिङ गर्नुहुन्छ त्यहाँनिर तपाईँले क्यानाडियन इमिग्रेसनमा गएर यो हासिल गर्नुहुन्छ। अहिले हामी नेपालबाट फर्म फिलअप गरिरहेका छौँ भने यो हामीसँग एभाइलेबल हुँदैन र यसलाई भनेको हामीले राखिराख्नु पर्दैन। यसै गरी मुनिपट्टि अर्को अप्सन रहेको छ अफर लेटर, यानि कि कलेजले तपाईँलाई दिएको अफर लेटर पनि यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। हामीले सम्पूर्ण डकुमेन्ट भनेको अलरेडी एरेन्ज गरिसकेका छौँ र मैले यो पनि यहाँनिर अपलोड गरिसकेको छु। यसै गरी अर्को मागिएको छ ट्रान्सक्रिप्ट एन्ड क्यारेक्टर भनेर मागिरहेको छ र ट्रान्सक्रिप्ट एन्ड क्यारेक्टरमा तपाईँले यहाँ अपलोड गर्नुपर्ने भनेको हाई स्कुलको ट्रान्सक्रिप्ट मागिरहेको छ। त्यसै गरी हाई स्कुलको हामीलाई ग्रेड सिट मागिरहेको छ र मैले भनेको एउटै पिडिएफ बनाएको छु, दुइटैलाई एउटैमा राखेर मैले एउटै मात्रै पिडिएफ बनाएको छु। म दुइटैमा सेम पिडिएफ अपलोड गरिदिन्छु। तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले ट्रान्सक्रिप्ट अथवा मार्कसिट मात्रै राखेर एउटा पिडिएफ, त्यसै गरी तपाईँले अन्य जति पनि डकुमेन्ट रहेको हुन्छ हाई स्कुलको त्यसलाई मात्रै राखेर अर्को पिडिएफ बनाउन सक्नुहुन्छ। यानि कि तपाईँले सपोज प्लस टूसम्म पढ्नु भएको छ भने प्लस टूको मात्र राख्न सक्नुहुन्छ। अहिले मैले के गरिरहेको छु भने मैले प्लस टू तथा एसएलसीको सम्पूर्ण डकुमेन्टलाई एउटै पिडिएफमा राखेको छु र म त्यो दुइटै अप्सनमा एउटै राखिदिन्छु। यानि कि तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, जसरी भनेको छ त्यसरी पनि राख्न सक्नुहुन्छ अथवा एउटै पिडिएफमा सम्पूर्ण डकुमेन्ट पनि अपलोड गर्न सक्नुहुनेछ, जुन म गर्न गइरहेको छु। ओके, यसै गरी मुनिपट्टि हाई स्कुल ग्रेजुएसन सर्टिफिकेट भनेर मागिरहेको छ। त्यहाँनिर पनि मैले सेम डकुमेन्ट जुन मैले भर्खरै माथि अपलोड गरेको छु सेम डकुमेन्ट मैले त्यहाँनिर पनि अपलोड गरिसकेको छु। यसै गरी मलाई युनिभर्सिटीको ट्रान्सक्रिप्ट मागिरहेको छ र यसै गरी मलाई युनिभर्सिटीको ग्रेजुएसन सर्टिफिकेट मागिरहेको छ। त्यहाँनिर पनि मैले जुन युनिभर्सिटीको मैले सिङ्गल पिडिएफ बनाएको छु ब्याचलर सर्टिफिकेट भनेर, त्यसलाई म त्यहाँनिर अपलोड गर्न गइरहेको छु र मुनिपट्टि पनि म सेम पिडिएफलाई अपलोड गर्न गइरहेको छु। तपाईँले बुझिसक्नु भएको छ, तपाईँले सेपरेट सेपरेट गरेर पनि अपलोड गर्न सक्नुहुन्छ अथवा दुईटै अप्सनमा एउटै डकुमेन्ट पनि अपलोड गर्न सक्नुहुनेछ। यसै गरी मुनिपट्टि मास्टर्स भनिरहेको छ, हामीले मास्टर्स पास गरेका छैनौँ, त्यो कारणले मैले त्यहाँनिर कुनै पनि डकुमेन्ट अपलोड गरेको छैन। तपाईँले पनि सपोज प्लस टू मात्र पास गर्नुभएको छ भने प्लस टूको मात्र डकुमेन्ट अपलोड गर्न सक्नुहुन्छ, ब्याचलर्सको फिलअप गरेर राख्नु पर्दैन। यसै गरी मुनिपट्टि विभिन्न अप्सन्सहरू आएको छ। नेसनल एक्जामिनेसन रिजल्ट त्यो इन्डोनेसियाको लागि के के भनिरहेको छ तपाईँले हेरेर सपोज छ भने अपलोड गर्ने, नत्र हामी नेपाललाई त्यो परेन है। अनि मुनिपट्टि भनेको हाम्रो इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट, यानि कि तपाईँले के दिनुभएको छ, आइएल्स, टोफेल अनि विभिन्न एक्जाम रहेको छ, जे दिनुभएको छ त्यसको त्यहाँनिर तपाईँले टेस्ट स्कोर हाल्नुपर्ने हुन्छ भनिएको छ। मैले आइएल्स दिएको छु, म त्यसै गरी यहाँ आइएल्सको जुन मेरो टिआरएफ रहेको छ त्यो अपलोड गर्न गइरहेको छु, त्यो अपलोड भइसकेको छ। यसै गरी मुनिपट्टि हाम्रो रेज्युमे रहेको छ, रेज्युमे यानि कि सिभी रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ if required for your program see the Centennial website or full time calendar for detail भनिएको छ। म सिम्पली यहाँनिर जुन मैले भिजामा युज गरेको रेज्युमे थियो त्यो रेज्युमे अपलोड गर्न गइरहेको छु। ओके, मैले रेज्युमे पनि अपलोड गरिसकेको छु। तपाईँले माथिपट्टि पनि हेर्न सक्नुहुन्छ एउटा WES अथवा ICAS evaluation report भनिरहेको छ, त्यो हामीलाई पर्दैन। तपाईँले त्यहाँनिर हेरेर सिम्पली त्यहाँ पर्ने रहेछ भने तपाईँको आफ्नो क्रेडिबिलिटी अनुसार त्यहाँ अपलोड गर्न सक्नुहुन्छ। मैले त्यसलाई केही पनि गरेको छैन। यसै गरी तपाईँले मुनिपट्टि हेर्न सक्नुहुन्छ यहाँनिर भनेको हाम्रो एउटा पर्सनल डिटेल भन्ने अप्सन आइरहेको छ, जहाँनिर भनेको दुईवटा डकुमेन्ट अपलोड गर्ने ठाउँ आएको छ। एउटा भनेको म्यारिज सर्टिफिकेट, सपोज तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँले आफ्नो म्यारिज सर्टिफिकेट त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। मेरो केसमा भनेको म अनम्यारिड छु, त्यहाँनिर मैले केही पनि अपलोड गर्नु परेन। यसै गरी मुनिपट्टि भनेको इमर्जेन्सी कन्ट्याक्ट फर्म आइरहेको छ। तपाईँले बुझिसक्नु भएको छ इमर्जेन्सी कन्ट्याक्ट फर्ममा भनेको तपाईँले क्यानाडाकै लोकेसनको एड्रेस राख्नुपर्ने हुन्छ। सपोज तपाईँ नेपालमा हुनुहुन्छ भने यो फर्म फिलअप गर्न पोसिबल भएन, किनकि यहाँनिर हामीसँग क्यानाडाको एड्रेस रहेको छैन। त्यो कारणले अहिले मैले यो डकुमेन्ट अपलोड गरिरहेको छैन। भविष्यमा जब म क्यानाडा पुग्छु त्यो टाइममा भनेको मैले यो अपलोड गर्न पाउनेछु, त्यस कारणले म त्यो टाइममै यसलाई अपलोड गर्नेछु। यसै गरी मुनिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ अदर इम्पोर्टेन्ट डकुमेन्ट भन्ने अप्सन आइरहेको छ, जहाँनिर भनेको प्रुफ अफ फन्डिङ, सपोज तपाईँले स्कलरसिप पाउनुभएको छ, कसरी तपाईँले स्कलरसिप दिएको छ अथवा अन्य कुनै जानकारी रहेको छ भने त्यहाँनिर विभिन्न कुरा मागिरहेको छ। यो तिनटै भनेको मेरो केसमा भ्यालिड भएको छैन, म तिनटैलाई ग्याप छोडिदिन्छु। तपाईँले पनि हेर्न सक्नुहुन्छ र तपाईँले पनि इफ तपाईँको केसमा चाहिने रहेछ भने अपलोड गर्ने, नत्र भनेको मेरो जसरी नै ग्याप छोड्दा भइ नै हाल्छ। यसै गरी अन्तिममा भनेको रिलिज फर्म रहेको छ। सपोज तपाईँ चाहनुहुन्छ कि सेन्टिनेलले तपाईँको इन्फर्मेसन भनेको अन्य कोही व्यक्तिसँग पनि सेयर गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले मुनिपट्टिको रिलिज फर्म फिलअप गर्नुपर्ने हुन्छ, जुन हामीले अघि स्याम्पल सो गरिसकेका छौँ। तपाईँले सिम्पली यहाँनिर क्लिक here भन्ने अप्सनमा क्लिक गरेर पनि त्यसको बारेमा हेर्न सक्नुहुनेछ। मैले अहिले भनेको ग्याप छोडिरहेको छु। यसै गरी तपाईँले मुनिपट्टि हेर्न सक्नुहुनेछ, त्यहाँनिर एउटा अप्सन आइरहेको छ my card photo भन्ने अप्सन आइरहेको छ। यानि कि जब तपाईँ क्यानाडा पुग्नुहुनेछ कलेजको तर्फबाट तपाईँले एउटा कार्ड पाउनुहुनेछ, जुन भनेको हाम्रो स्टुडेन्ट कार्ड रहेको छ अथवा सेन्टिनेल कार्ड रहेको छ। त्यो कार्डको थ्रुबाट तपाईँले ट्रान्जेक्सनहरू गर्न सक्नुहुनेछ, लाइब्रेरीमा प्रयोग गर्न सक्नुहुनेछ, जुन भनेको यो प्रकारको रहेको हुन्छ। त्यहाँनिर एउटा अप्सन रहेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। यहाँनिर भनेको अपलोड your photo भन्ने जुन अप्सन आइरहेको छ त्यहाँ क्लिक गर्नुहुन्छ भने तपाईँको अगाडि यो प्रकारको इन्टरफेस ओपन हुनेछ, जहाँनिर भनेको माई फोटोको अप्सन आइरहेको छ र मुनिपट्टि तपाईले कस्तो डकुमेन्ट अपलोड गर्नुपर्छ सम्पूर्ण कुराहरू लेखिरहेको छ। यो भनेको तपाईले भविष्यमा पनि गर्न सक्नुहुनेछ र अहिले भनेको मैले यसलाई छोडिरहेको छु। र हाम्रो जुन डकुमेन्टहरू अपलोड गरेका थियौँ त्यो डकुमेन्टहरूलाई चाहिँ म कन्फर्मेसन गर्ने प्रोसेसमा जान गइरहेको छु। तपाईले मुनिपट्टि हेर्न सक्नुहुनेछ, मुनिपट्टि भनेको नेक्स्ट स्टेप भनेर लेखिरहेको छ। त्यहाँनिर भनेको international admission will contact you if there are any other document required भनिरहेको छ। यानि कि तपाईले माथिपट्टि अपलोड गर्नुभएको डकुमेन्ट भन्दा बाहिर अन्य कुनै पनि डकुमेन्ट चाहिएको कन्डिसनमा तपाईलाई इन्टरनेसनल एडमिसन टिमले चाहिँ कन्ट्याक्ट गर्नुहुनेछ भनेर लेखिरहेको छ। र मुनिपट्टि भनेको यदि तपाईलाई कुनै पनि क्वेसन्सहरू छ, फर्दर क्वारिजहरू छ भने तपाईले मुनिपट्टि रहेको सेन्टिनियल 360 कन्ट्र्याक्ट फर्म जुन रहेको हुन्छ तपाईले त्यहाँनिर क्लिक गरेर त्यहाँ एउटा फर्म रहेको हुन्छ, तपाईले त्यो फर्म पनि फिलअप गर्न सक्नुहुनेछ भन्ने कुरा आइरहेको छ। यसै गरी तपाईले मुनिपट्टि हेर्न सक्नुहुन्छ सबमिट फर रिभ्यू भन्ने अप्सन आइरहेको छ, यानि कि साइडमा तपाईले एरो देखेर हेर्न सक्नुहुन्छ click here to complete your upload भन्ने अप्सन आइरहेको छ। तपाईले सिम्पली सबमिट फर रिभ्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, तपाईले हेर्न सक्नुहुनेछ सबमिट फर रिभ्यू भन्ने अप्सनमा क्लिक गरेपछि माथिपट्टि भनेको हाम्रो लोडिङ अप्सन आइरहेको छ, जुन लोडिङ हुन निकै टाइम लागिरहेको छ। माथिपट्टि हाम्रो लोडिङ भन्ने बिस्तारो बिस्तारो भइरहेको छ, जुन तपाईले पनि हेर्न सक्नुहुनेछ। ओके, तपाईले हेर्न सक्नुहुनेछ यहाँनिर thank you भनेर आइरहेको छ र मुनिपट्टि लेखिरहेको छ you have successfully uploaded. All first semester international students must confirm if they will be coming to Toronto. In order to finalize your registration, you are required to complete a survey भनिरहेको छ। यानि कि तपाईँले एउटा सर्वे पनि कम्प्लिट गर्नुपर्ने हुन्छ भन्ने अप्सन आइरहेको छ। फर्स्टमा जुन भनेको हाम्रो गो टु सर्वे भन्ने अप्सन छ र दोस्रोमा भनेको अपलोड मोर रहेको छ। सपोज तपाईँले भर्खरै कुनै डकुमेन्ट अपलोड गर्न बिर्सिनु भएको छ अथवा केही डकुमेन्टहरू मिसिङ भएको छ भने तपाईँले सिम्पली अपलोड मोर भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। तपाईँले अपलोड मोर भन्ने अप्सनमा आउनुहुन्छ भने यहाँनिर यो प्रकारको आउनेछ। तपाईँले अन्तिममा हेर्न सक्नुहुन्छ, यहाँ नै तपाईँले के हेर्न सक्नुहुन्छ भने फाइल अपलोडेड स्ट्याटस भन्ने अप्सन आइरहेको छ। नम्बर अफ डकुमेन्ट अपलोडेड 1, कहिले अपलोड गरेको छ त्यो कुरा आइरहेको छ। सपोज तपाईँ फेरि अपलोड गर्न चाहनुहुन्छ भने अगाडिपट्टि रहेको ब्राउजरमा क्लिक गरेर तपाईँले रिअपलोड पनि गर्न सक्नुहुनेछ। र तपाईँले जुन डकुमेन्ट अपलोड गर्नुभएको छैन त्यसमा भनेको तपाईँले हेर्न सक्नुहुन्छ not yet uploaded भनेर अप्सन आइरहेको छ। भविष्यमा तपाईँसँग त्यो डकुमेन्ट एभाइलेबल भइसकेपछि, कन्डिसन चेन्ज भइसकेपछि पनि तपाईँले त्यो डकुमेन्ट अपलोड गर्न सक्नुहुन्छ र तपाईँले फेरि पनि सबमिट फर रिभ्यू भन्ने अप्सनमा क्लिक गरेर यो फर्मलाई कम्प्लिट गर्न सक्नुहुन्छ। अहिले भनेको हामीले जुन जुन डकुमेन्ट अपलोड गरेका छौँ त्यो डकुमेन्टको अन्तिममा भनेको अपलोड भइसकेको छ भनेर लेखेको छ र जुन हामीले अपलोड गरेका छैनौँ त्यो भनेको जस्ता त्यस्तै रहेको छ। र तपाईँको कुनै कुनै डकुमेन्टमा प्रोसेसिङ लेखिरहेको हुनसक्छ, त्यो भनेको रिभ्यूमा गएको छ, रिभ्यू कम्प्लिट भइसकेपछि त्यहाँ सो गर्नेछ भनेर आइरहेको हुनेछ। यसरी तपाईँले सम्पूर्ण कुराहरू यहाँनिर हेर्न सक्नुहुनेछ। यहाँनिर हाम्रो लगभग लगभग प्रोसेसिङहरू भइसकेको छ र हामीले लगभग लगभग केही डकुमेन्टहरू अपलोड गरिसकेका छौँ। माई कार्डको फोटो भनेको तपाईँले पछि पनि अपलोड गर्न सक्नुहुन्छ। सपोज तपाईँलाई अहिले अपलोड गर्नु छ भने त्यहाँ क्लिक गरेर भर्खरै अपलोड गर्न सक्नुहुन्छ। तपाईँले यो कुरा बुझिसक्नु भएको छ। यसै गरी अघि हामीसँग अर्को अप्सन के आएको थियो भने गो टु सर्वे भन्ने अप्सन आएको छ। तपाईँले यो भनेको अनिवार्य रूपमा फिलअप गर्नुपर्ने हुन्छ भन्ने अप्सन आइरहेको छ। तपाईँले सिम्पली गो टु सर्वे भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसरी तपाईँले सम्पूर्ण डकुमेन्ट अपलोड गरेपछि मुनिपट्टि रहेको सबमिट फर रिभ्यूमा क्लिक गरिसकेपछि तपाईँको फर्स्ट स्टेप भनेको कम्प्लिट भएको छ। यस पश्चात तपाईँले एउटा सर्वेमा पार्टिसिपेट भएर सर्वेमा भएको क्वेसनहरू पनि तपाईँले सल्भ गर्नुपर्ने हुन्छ, यानि कि त्यहाँनिर अप्सन्सहरू रहेको छ त्यो भनेको तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। तपाईँले सर्वेमा भनेको यहाँनिर रहेको सम्पूर्ण डकुमेन्ट अपलोड गरिसकेपछि सबमिट फर रिभ्यूमा क्लिक गरिसकेपछि डाइरेक्टली गो टु सर्वेमा गएर पनि सर्वेमा पार्टिसिपेट हुन सक्नुहुन्छ अथवा तपाईँ आफ्नो जिमेल कन्टिन्युसली चेक गर्नुहुन्छ भने तपाईँको जिमेलमा पनि कलेजको तर्फबाट एउटा सर्वेको लागि एउटा रिक्वेस्ट आएको हुन्छ, तपाईँले सिम्पली त्यसमा क्लिक गरेर सर्वेमा पार्टिसिपेट गर्न सक्नुहुनेछ र यसरी तपाईँको फर्स्ट स्टेप भनेको कम्प्लिट हुन्छ। र हाम्रो रजिस्ट्रेसनको सेकेन्ड स्टेप भनेको तपाईँले क्लास सेड्युलिङ गर्नुपर्ने हुन्छ, जसको बारेमा हाम्रो डिस्क्रिप्सनमा एउटा भिडियो रहेको छ। तपाईँले सिम्पली त्यो भिडियो हेरेर त्यसको बारेमा जानकारी हासिल गर्न सक्नुहुनेछ। र हाम्रो डकुमेन्ट अपलोड भनेको इन्टेक भन्दा 2 वा 3 महिना अगाडिदेखि हाम्रो डकुमेन्ट अपलोडको अप्सन ओपन हुन्छ, यानि कि तपाईँले इन्टेक भन्दा 2 वा 3 महिना अगाडिबाट डकुमेन्ट अपलोडको अप्सन पाउनुहुनेछ। सपोज तपाईँको अगाडि नै पिपिआर आएको छ भने तपाईँले सिम्पली यो तरिकाले डकुमेन्ट अपलोड गर्न पाउनुहुन्छ। यसै गरी इन्टेक भन्दा 1 वा 2 महिना अगाडि तपाईँले अब क्लास सेड्युलहरू पनि मेन्टेन गर्न पाउनुहुन्छ, जहाँनिर सम्पूर्ण कुरा के के रहेको छ त्यसको बारेमा डिस्क्रिप्सनमा हाम्रो भिडियो रहेको छ, त्यो भिडियो हेरेर सम्पूर्ण जानकारी हासिल गर्न सक्नुहुनेछ भन्ने जानकारीको साथ म समिन खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।